जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेटकै विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो, त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ, त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ, त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ। अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुने अनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन। होइन, यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ। सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैनौँ, उहाँले पनि केही पनि बोल्नु भएको छैन। दोहोरो सामाजिक सुरक्षा दिइरहेकालाई कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्गमा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यस कारण केही स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले ह्वात्तै बढेको छ। 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 3 खर्ब 67 अर्बको कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभएपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो, त्यो उहाँले बोल्नु भएको छैन। को बारेमा अरू अरू कहाँ कहाँ के के सहित अनेक शान्ति कोष त त्यो बेग्लै विषय हो, त्यो चाहिँ साझा विषय नै हो। तर कति विषयमा कसरी बजेट राख्नु भएको छ, जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाकीपूर्ण तरिकाबाट अझ बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ। छोटो प्रतिक्रिया के हो भने यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ चाहिँ पुरा हुँदैन र यसले चाहिँ प्राथमिकीकरण गरेका छैन र बजेटमा देखिएको लामो समयदेखिको व्यथितिलाई जुन अन्त्य गर्ने कार्ययोजनालाई हामीले चाहिँ अगाडि बढाउँदै थियौँ, त्यो कार्ययोजनालाई अगाडि बढाउने यसले चाहिँ काम गरेका छैन।
धन्यवाद, धन्यवाद।